यो चाहिँ हो हाम्रो छमेल खोला हो। सुकिरहेको छ, पानी छैन, पानी छैन। तर यो छमेल खोला चाहिँ फेरि खतरा छ नि, खतरा। बर्खा लाग्दा त म यहाँ यसरी उभिएको छु नि, बिचमा यसरी उभिरहेको छु होइन। बर्खामा त यसरी उभियो भने डाँडा कटाइदिन्छ, डाँडा। औ टिस्टा खोला पुरै सिमरायो टिप्नु हुँदैछ। सिमरायो पनि कम्ता छैन हौ। पानी छैन कहाँबाट आउँछ सिमरायो पनि है आन्टी? पानी भयो पो। पुरा छ सिमरायो। आम्मामा यति चाहिँ छ माथि। होइन आन्टी, यहाँ पानी त छैन, नजाउँ होला हौ है उकालो त। अबुई हामी यहाँ लुगा धुनु नुहाउनु पनि आउँथ्यो, झालमुरीहरू बनाएर खाएर गर्थ्यो हो। यहाँ चाहिँ कस्तो डरलाग्दो पानी हुन्थ्यो। देखाइन्छु ल। धुन्छौँ यहाँ, लुगा धुन्छौँ यहाँ, बस्छ हामी कस्तो मजाले। ऊ माथिबाट खतरा पानी पर्छ, देखाइदिन्छु ल। ओ यहाँ चाहिँ फोटो खिचिरहेको छु, डरलाग्दो झर्ना यहाँ। यहाँ चाहिँ झर्ना पुरा पानी पर्छ मजाले कि यहाँ हामी भित्र पस्नु पनि सक्दैन, यस्तो डरलाग्दो पानी हुन्छ यहाँ चाहिँ। सुकिरहेको छ, कहिले मजाले पानी पर्ने र यहाँ भरिने। अन्त यहाँ हामी लुगा धुनु, यहाँ नुहाउनु बस्नु, यहाँ सबै पानी पानी हुन्छ। सुक्खा छ अहिले चाहिँ छमेल खोला हो। सिमरायो खोज्न आएको, सिमरायो मामाले रोप्नु भएको रहेछ, अलिकति मात्रै रहेछ। पानी पानी छैन, कसरी सिमरायो हुन्छ? फेरि पानी भएको भयो भने त सिमरायो पनि जान्छ। यस्तो छ है। आमै अब कताबाट उत्रेको, जब बर्खा लाग्छ मजाले राम्रै पानी हुन्छ कि, त्यति बेला भिडियो बनाउँछु ल, तपाईँहरूलाई देखाउँछु। आजको चाहिँ यो छमेल खोला सुक्खा छ, यो चाहिँ हेर्नु होला। अब बर्खामा जब पानीहरू पर्छ त्यति बेला आउँछु बनाउनु, तपाईँहरूलाई देखाउँछु नि। यस्तो छ है, पानी पानी छैन। जाउँ यहाँबाट त हामीले ढुङ्गा पनि बोकेर लगेको नि घर। अब त सक्दैन। हामीले घरको लागि ढुङ्गाहरू बोकेको, यही जग्गाबाट घरसम्म घरको लागि ढुङ्गा बोकेको। अब त कहाँ सक्छ यस्तो, सक्दैन सक्दैन।